अहिले पनि तपाईँको हातमा पक्राउ पुर्जी दुईटा छन्।
छ, दुईटा होइन, त मसँग हजारौँ छ।
चेक उठाउनको लागि हातमा बोकेर हिँडिरहनु भएको छ होइन? त्यो आफ्नै हो कि अन्य पीडितहरूको हो कि?
मेरो आफ्नै हो त्यो। खापुङसा सिआइबी हुँदा म डाइरेक्ट प्रत्यक्ष उहाँलाई भेट्न गएँ, सहज तरिकाले भेटेँ। उहाँको रेस्पोन्स चाहिँ एकदम राम्रो आयो। उहाँले मलाई चिन्नु भएको थियो कि थिएन थाहा भएन। मैले आफ्ना पहिलेका गुनासाहरू, पहिलेका घटेका घटनाहरू सबै सुनाएँ। दिपक सरले यस्तो भन्नुभएको थियो भन्नेसम्म पनि कुरा गरेँ। उहाँले यस्तो नर्मल भएर, भावुक भएर भन्नुभयो, तपाईँ जतिको युवा चाहिँ चाहिन्छ सिआइबीमा आएर सबै कुराहरू तपाईँ अरूको कुराहरू अरू पीडितहरूलाई पनि यो सुझाव सल्लाह दिइदिनु, सिआइबीले काम गर्छ। त्यो भने वैदेशिक रोजगार अगाडि मिडिया लिएर वैदेशिक रोजगार विभाग ताचल अगाडि चाहिँ म माथि चेयरमा उभिएर मैले भनेको थिएँ, यहाँ चाहिँ प्रहरीले, यहाँ चाहिँ कर्मचारीहरूले, यहाँ चाहिँ नेताहरूले ती ठग दलाललाई बचाइरहेका छन्। यसभित्र चाहिँ अर्जुन नरसिंहको पनि ठुलो हात रहेको छ, यसमा चाहिँ हामी प्रष्ट छौँ। उहाँले त्यही भन्नुभएको थियो, मेरो पछाडि चाहिँ सांसदहरू छौँ, मेरो पछाडि चाहिँ प्रहरीहरू छ, मेरो पछाडि चाहिँ कर्मचारीहरू छन्, त जुनसुकै जे गर्छस् मेरो केही गर्न सक्दैनस् भन्ने जुन तर्क दिनुभएको थियो। भनेपछि उहाँले संरक्षण गर्नुभएको छ र भन्ने मैले बुझेँ र अरू साथीहरूबाट पनि त्यो नुवाकोटमा बस्ने, फेरि मैले त्यो सोचेर भनेको होइन, नुवाकोट बस्ने मान्छेहरूको तर्क सुनेर भनेको। कट्ठामा हालेर साइडमा जलाएर मान्छे फरार, अहिलेसम्म समातिएको छैन। अनि तपाईँको पल्सर कन्सल्टेन्सी भन्ने छ।
भनेपछि महानायक
राजेश हमाल, भुवन केसी,
राजेश हमाल, चर्चित हाम्रा हिरो भुवन केसीलाई विज्ञापन गराएर, स्पोन्सर गराएर, त्यो उहाँहरूको अनुहार देखाएर, त्यो अनुहारको फाइदा कन्सल्टेन्सीहरूले लिएर करिब 100 भन्दा बढी,
हजार
हजारभन्दा बढी कलिला भाइ बहिनीको भविष्यमाथि खेलवाड गरेर।
त्यसैले पनि म देश छोड्न चाहदिनँ। मलाई अमेरिकाको पासपोर्ट मलाई कसैले मेरो हातमा दियो भने पनि म जाँदिनँ अब।